नमस्कार दर्शकवृन्दहरू, म रेशमकुमार शाही। आजको सुनगाभा फोकसमा म तपाईहरुसँग तपाई हाम्रै विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। लाग्न सक्छ यो विषय सामान्य पनि हो, तर सामान्य नहुनु पनि सक्छ, किनकि तपाई हामी नै दैनिक जीवनयापन गर्नको लागि यी आधारभूत आवश्यकताहरू चाहिन्छ। स्वास्थ्य, शिक्षा र खानेपानी नभई नहुने आधारभूत आवश्यकतामा पर्दछन्। सबभन्दा पहिला कुराकानी गरौँ खानेपानीको कुरा। तपाईहरुले पिउनको लागि सजिलै पानी पाउनु भएन भने के हुन सक्छ? तपाईको घरमा धारा छ तर पानी नै आएन भने के हुन सक्छ? तपाईले कहिले अनुभव गर्नुभएको छ? हो, पक्कै पनि कसैले न कसैले अनुभव गर्नुभएको हुन सक्छ। हो, हामी त्यस्तै विषयमा कुराकानी गर्दैछौँ। अहिले पनि हामी स्थानीय स्तरहरूमा जाँदा, जुन एउटा समाजमा जाँदा फेरि समाजको एउटै गुनासोहरू एउटै के आइरहेका छन् भने हामीले सजिलैसँग किन खानेपानी पिउन पाएका छैनौँ? तपाईँहरू पनि कुनै न कुनै पेसामा आबद्ध हुनुहुन्छ होला, तर तपाईँहरू पनि आफआफ्नो ठाउँमा आफआफ्नो कर्तव्य निष्ठाका साथ लाग्नुभयो भने अवश्य पनि सफल हुनेछौँ। अहिले पनि त्यस्ता सङ्घ संस्थाहरू छन् जसले कसै न कसैको जीवनयापनसँग प्रत्यक्ष सरोकार राख्ने उनीहरूले आवाज उठाउने गर्दछन्। खानेपानी भन्दा समस्या लाग्ने, तर तपाईँ हाम्रै जीवनयापनमा दैनिक चाहिने आधारभूत आवश्यकता हो, तर त्यो सजिलैसँग प्राप्त गर्न सकेनौँ भने आफै सोच्नुहोस् त्यसको अवस्था के हुन सक्छ। अहिले पनि खानेपानी प्रदायक संस्थाहरूले खानेपानी दिन नसक्ने अवस्था किन बनिरहेको छ? अहिले पनि व्यक्तिहरूको घर घरमा धारार्थ जडान गरिएको छ, तर त्यही धारामा पानी आएन भने के हुन सक्छ अवस्था? कसले देखाउने चासो? किन सरकारवाला निकाय मौन छ? अहिले पनि नयाँ धाराको त कुरै छोड्नुहोस्, नयाँ धारा लिनलाई पनि लाइन लाग्नुपर्ने र आफ्नो पहुँचवालाले मात्रै प्राप्त गर्न सक्ने अवस्था किन बनिरहेको छ? त्यसको निगरानी कसले गर्ने? चासो देखाउनु पर्ने हो कि होइन? सरकारवाला निकायहरूले यी वस्तुहरूमा ध्यान दिनुपर्ने हो कि होइन? अहिले पनि सबै नागरिकहरूले आधारभूत आवश्यकताहरू समान रूपमा पाउनुपर्ने र प्राप्त गराउनु पर्ने जिम्मेवार राज्यको हो कि होइन? हो भने अहिले पनि आधारभूत आवश्यकताहरूका लागि राज्यले करोडौँ अरबौँ रुपियाँ खर्च गरेको छ, तर यति खर्च गर्दा पनि जनताहरूले सजिलैसँग किन प्राप्त गर्न सकेका छैनन् त? राज्यले चासो देखाउनु पर्ने हो कि होइन? यदि त्यस्ता सेवाहरूप्रति कहीँ न कतै गलत भएका छन् भने हामी पक्कै पनि खबरदारी गर्नेछौँ। शिक्षाकै कुराकानी गरौँ। शिक्षामा पनि अहिले नेपाल सरकारले सरकारी स्कुलहरूमा निःशुल्क शिक्षा प्रदानका लागि अभियानै चलाएको छ, तर त्यही शिक्षा सजिलैसँग पाएका छन् कि छैन त नागरिकहरूले भनेर राज्यले चासो देखाउनु पर्ने हो कि होइन? अहिले पनि विद्यार्थीहरू सरकारी स्कुलमा सजिलैसँग भर्ना गर्न नपाउनुको कारण चाहिँ के त? ती यदि समस्याहरू छन् भने ती समस्या समाधानका लागि के गर्न सकिन्छ त? एकातिर निःशुल्क शिक्षा भनिरहेको छ सरकारले भने एकातिर सरकारी स्कुलले केही न केही बहानामा उनीहरूबाट शुल्क असुल गरिरहेको छ। त्यसको निगरानी गर्ने दायित्व कसको? यदि त्यस्तो भइरहेको छ भने सरकारवाला निकायहरूले खबरदारी गराउनु पर्ने हो कि होइन? तपाईँ हाम्रो दायित्व के? तपाईँ हाम्रो दायित्व पनि हामीले काहीँ न कतै गलत भइरहेको छ भने त्यसको खबरदारी अवश्य गराउनेछौँ। अहिले पनि तपाईँ हामीहरू विभिन्न सामाजिक सञ्जाल टेलिभिजनहरूमा पनि देखिरहेका छौँ कि धेरै नेताहरूले आफ्नो बालबालिकाहरूलाई प्राइभेट स्कुलबाट निकालेर सरकारी स्कुलहरूमा पनि भर्ना गरिराख्नु भएको छ। राज्यले कम्तीमा पनि सरकारी स्कुलहरूमा पढाउने चासो त देखाइरहेको छ, तर सरकारी स्कुलहरूलाई गुणस्तरीय बनाउनको लागि चासो देखाउने कि नदेखाउने? त्यही सरकारी स्कुलमा पढ्ने चाहना र पढाउने चाहना उहाँहरूको मात्रै नहोला नि। सरकारी स्कुलमा पढ्ने र पढाउने चाहना सबैको छ, तर सरकारी स्कुलमा सजिलैसँग भर्ना हुने वातावरण मिलाउने दायित्व चाहिँ कसको? किन सरकारवाला निकायहरू मौन छ? अहिले पनि सरकारी स्कुलमा सजिलैसँग विद्यार्थीहरू किन भर्ना हुन पाएका छैनन् त? यो विषय सबैको चासो बनेको छ। अहिले पनि सरकारले निःशुल्क शिक्षा अभियान चलाएको छ, तर अचम्म लाग्दो कुरा चाहिँ के भने अहिले पनि त्यही सरकारी स्कुलहरूमा केही न केही बहानाहरूमा अभिभावकले शुल्क तिर्नुपर्ने चाहिँ के हो यो? अहिले पनि अभिभावकहरू यही विषयमा चासो देखाइराख्नु भएको छ। हामी रिपोर्टिङ गर्ने क्रममा पनि अहिले पनि अभिभावकहरू सोध्दै गर्नुहुन्छ, सरकारले निःशुल्क शिक्षा ल्याएको त छ, तर केही न केही बहानामा विद्यालयले घुमाई फिराई आखिर केही न केही पैसाहरू असुली गरेकै पाइन्छ। आखिर के हो यो? सबैको प्रश्न बनेको छ। यो प्रश्नको उत्तर दिनुपर्ने दायित्व राज्यको हो कि होइन? एकातिर सरकारले निःशुल्क शिक्षा भनेको छ भने अर्कोतिर अहिले पनि अभिभावकहरू शुल्क तिराएर पढाउनु पर्ने बाध्यता रहेको छ। कहिले पनि राज्य पक्षले सरकारी स्कुलहरूमा निःशुल्क शिक्षा त भनिएको छ, अहिले पनि सरकारी स्कुलमा केही न केही बहानामा घुमाई फिराई केही न केहीको शुल्क भनेर अभिभावकबाट पैसा असुल्ने काम भइरहेको छ। यसको खबरदारी गर्ने दायित्व कसको? किन मौन छ सरकारवाला निकायहरू? अहिले पनि विपन्न वर्गको स्वास्थ्यमा सजिलैसँग किन पहुँच बन्न सकेको छैन? हुने खानेका लागि त स्वास्थ्य, शिक्षा र खानेपानी सजिलैसँग प्राप्त गर्न सक्लान्, तर राज्यले सबैका लागि समान रूपमा सोच्नुपर्ने हो कि होइन?
अहिले पनि विपन्न वर्गहरू जसको पहुँच नै छैन भने उनीहरूले सजिलैसँग आफ्ना आधारभूत आवश्यकताहरू प्राप्त गर्न सक्छन् कि सक्दैनन् त? कसले देखाउने चासो? उनीहरूको समस्या जिउको तिउ नै किन रहिरहेको छ? अहिले पनि सरकारी अस्पतालमा सजिलैसँग सरकारले वितरण गरेको निशुल्क औषधि पनि सजिलैसँग प्राप्त गर्न नसक्नुको कारण चाहिँ के हो? हामी समस्या मात्रै होइन, समाधानको लागि के गर्न सकिनेछ भनेर पनि प्रयास गर्नेछौँ। अहिले पनि समस्या जिउको तिउ हुनु र समस्या समाधान हुन नसक्नुको प्रमुख कारण के हो, यो चासो देखाउनु पर्छ सरकारवाला निकायले। अहिले पनि हुने खाने हुने खाने नै भइराख्ने, हुँदा खानेको अवस्था चाहिँ हुँदा खानेकै अवस्था किन भइरहेको छ, त्यसलाई उठाउनको लागि के गर्न सकिन्छ भन्ने सरकारवालाको ध्यान हुनुपर्छ कि हुनु पर्दैन? हो, हामी यस्तै विषयवस्तुहरू उठान गर्नेछौँ र सरकारवाला निकायहरूलाई झकझकाउनेछौँ। हाम्रो प्रयास तपाईँहरूसँगै हुनेछ। माध्यम हाम्रो साथ तपाईँको कार्यक्रम सुनगाभा फोकसमा यस्ता विविध समस्याहरू समाधान गर्नका लागि के गर्नु पर्ला सरकारवाला निकायहरूले, यी सबैको रिपोर्टहरू हामी जस्ताको तस्तै देखाउनेछौँ सुनगाभा फोकस मार्फत।